यसको रेट सर हामीले 1,10,000 दिन सकिन्छ सर।
1,10,000मा होन्डाको डिओ पाउनुहुन्छ, जुन गाडी चाहिँ एकदम फ्रेस देखिन्छ। यदि तपाईँलाई लिन मन छ भने भिजिट गर्नुहोला। सँगै
यहाँबाट गाडी ल्याउनु भयो भने सर होइन, एउटा सुविधा के छ भने यहाँबाट गाडी ल्याउनु भएपछि टेन्सन बेच्नलाई टेन्सन लिनु परेन क्या।
हजुर, लग्नुहोस्, चलाउनुहोस्, फेरि ल्याउनुहोस्।
ल्याउनुहोस्, चलाउनुहोस्, फेरि ल्याउनुहोस्।
हजुर, हामीले राखिदिन्छौँ।
त्यसमा हजुरले अब हामी चाहिँ राखिदिन्छौँ सर, धेरै पनि काटिन्न सर त्यसमा भन्यो नि अब 10% भन्दा बढी काटिन्न sir.
Yamaha R15 version 1 है यो। हजुर, V1।
भर्जन 1 हो सर, V1 हो सर।
हजुर हजुर, यसको बारेमा।
यो चाहिँ सर लु 10 पको होइन, 2011 मोडल गाडी हो सर होइन।
हजुर हजुर,
यसको रेट सर हामीले 70,000सम्म दिन सकिन्छ सर।
70,000 मात्रै।
70,000 मात्रै सर।
दर्शकवृन्द नमस्कार, म सुजल जीएम। मेरो बजार हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हामी बुटोलमा आइपुगेका छौँ। बुटोलको बादशाह रिकन्डिसन हाउसमा चाहिँ आइपुगेका छौँ। बादशाह रिकन्डिसन हाउसको भिडियो तपाईँहरूले पहिले अत्याधिक मन पराउनु भएको थियो, त्यसैले गर्दाखेरि आज हामीले नयाँ च्यानल मेरो बजारमा पनि फेरि बादशाह रिकन्डिसन हाउसकै भिडियो तपाईँहरूसँग चाहिँ प्रस्तुत गर्दैछौँ। यहाँ तपाईँहरूले देख्नुहुन्छ धेरै थरीको बाइकहरू छ। तपाईँलाई छानी बिनी तपाईँलाई कुन चाहिँ बाइक लिनु मन छ तपाईँलाई छानी बिनी लिन पाउनुहुन्छ। नयाँ नयाँ बाइकदेखि लिएर पुरानो मोडलको बाइकहरू सबै यहाँनिर देख्न सकिन्छ। सबै बाइकहरू R15 version 2 देखि लिएर भर्जन 3, त्यसै गरी KTM RC, त्यसै गरी बजाजको RS लगायत डट बाइकहरू पनि देख्न सकिन्छ। सँगै पल्सरका बाइकहरू लगायत अरू धेरै बाइकहरू यहाँनिर देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई आज यो सबै बाइकहरूको बारेमा जानकारी गराउनु छु। कति किलोमिटर चलेको छ, कति प्राइजिङ रहेको छ, यसलाई चाहिँ कति मूल्यमा बिक्री हुँदैछ आदि इत्यादि कुरा सम्पूर्ण जोड्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसके पश्चात तपाईँको मनमा लागेको कुरा कमेन्ट बक्समा व्यक्त गर्नुहोला। सँगै चाहिँ अब तपाईँहरूलाई कुन ठाउँको भिडियो हेर्न मन छ त्यो कुरा पनि उल्लेख गर्नुहोला भन्दै अब चाहिँ म तपाईँहरूलाई बादशाह रिकन्डिसन हाउसको सेल्स म्यानेजरसँग जोड्छु, उहाँसँग कुराकानी र बाइकहरू पनि तपाईँहरूलाई देखाउँछु। दर्शकवृन्द, हामीसँग चाहिँ बादशाह रिकन्डिसन हाउसको म्यानेजर हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
तपाईँको परिचय?
मेरो नाम साबिर अली हो, म बस्ने पारी बुटोल, पारी बुटोल फुलबारी।
हजुर
अहिले चाहिँ म यहाँको बादशाह रिकन्डिसन म्यानेजर साबिर अली बोलेको हो।
हजुर, ओके, अलराइट। अब तपाईँको रिकन्डिसन हाउसमा हामी आइपुगेका छौँ। योभन्दा अगाडि पनि भिडियो बनाएको छौँ, सबैले एकदम राम्रो भन्नुभएको छ है।
हो सर। एकदम एकदम राम्रो, मलाई बहुत खुसी पनि लाग्यो उहाँहरू आउनुभयो, भिजिट गर्नुभयो होइन। अब फेरि एउटा नयाँ भिडियो ल्याएर प्रस्तुत गर्दैछौँ होइन।
हजुर,
अब अगाडि बढौँ होइन भाइ, अब फेरि पनि आउनुहुन्छ।
फेरि पनि आउनुहुन्छ भन्ने आशाका साथ भिडियो बनाउँ है त। दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ हामी बादशाह रिकन्डिसन हाउसमा भएको सबै बाइकहरूको बारेमा भिडियो प्रस्तुत गऱ्यौँ। स्पोर्ट बाइकहरू सँगै चाहिँ पल्सरको बाइकहरू लगायत अन्य धेरै बाइकहरू तपाईँहरूलाई प्रस्तुत गरिसकेको छ। धेरैले स्कुटी पनि डिमान्ड गर्नुभएको थियो। आज चाहिँ म तपाईँहरूलाई स्कुटीको छुट्टै सेगमेन्ट तयार पारेर देखाउँदैछु। हामीसँग धेरै स्कुटरहरू छ, कति किलोमिटर चलेको छ के छ म सबै कुराहरू बुझ्छु। हामीसँग सर हुनुहुन्छ। सर, स्कुटीको बारेमा कुरा गरौँ।
हो सर,
यो टक्क फ्रेस स्कुटर देखियो, हेर्दाखेरि एकदम राम्रो छ।
हजुर सर, एकदम फ्रेस छ सर, एकदम राम्रो छ सर।
हजुर
होइन, यो लु 37 पक्क 2017 मोडलको अन्तिम गाडी सर, 17 मोडलको अन्तिम गाडी।
2017 मोडलको। हजुर हजुर, कति कुद्यो के छ सर यो?
यो सर हाम्रो गुडाइ चाहिँ हजुरको 27,000 गुडाइ छ सर
27,000 एभरेजमा।
एभरेजमा।
गाडी हेर्दाखेरि एकदम फ्रेस देखियो, कन्डिसन वाइज कस्तो छ सर?
कन्डिसन सर हजुरको यो लेडिज चढ्ने गाडी सर होइन।
हजुर
अब लेडिज चढ्ने गाडी कस्तो होला अब आफूलाई थाहा होला नि सर।
हजुर
एकदम राम्रो सर लेडिज चढ्ने। अब भैरा टु अब ब्याङ्कमा काम गर्ने घर सर होइन, पर्सनली अफिसियल मान्छे सर।
हजुर, अफिसियल मान्छेले चलाउने।
यहाँ बुटोल टु भएर गर्ने मात्रैबाटै 27,000 गुडेको सर।
हजुर
2 वर्ष 27,000 गुड्नु भनेको स्वाभाविक कुरा पनि हो होइन सर।
हजुर हजुर,
अनि यसको रेट सर हामीले 1,40,000 दिन सकिन्छ सर, दिन सकिन्छ सर।
1,40,000मा होन्डाको डिओ हो सर।
दियो सर।
ओके, यो गाडी पाउनुहुन्छ।
यो फेरि one of the resale value भएको गाडी।
रिसेल एकदम हाई भएको।
पनि हो, हाई भएको।
हजुर, यसको सोरुम प्राइस कति छ?
सर सोरुम प्राइस हजुरको 2,09,000 छ सर,
2,09,000। ओके, हामी यहाँ कतिमा पाउँछौँ?
1,40,000 सर।
1,40,000, त्यसमा डिस्काउन्ट पनि छ।
डिस्काउन्ट सर आएपछि म गरिदिइहाल्छु।
ओके ओके, सँगै यहाँ अगाडिपट्टि हामी अन्य स्कुटर देख्यौँ, उतापट्टिबाट सुरु गरौँ। यामाहाको यो चाहिँ हाम्रो फ्यासिनो।
फेसिनो सर, यो सर लु 44को 2018 मोडल गाडी सर होइन।
हजुर, यसको बारेमा भन्नुहोस्। 18 मोडलको। हजुर,
हजुर सर, यसको रेट पनि सर हामीले 1,40,000 राखेको सर।
1,40,000। कति कुदिएको छ सर एभरेजमा?
यो सर एभरेजमा हाम्रो 3000 समथिङ बढेछ सर, नचलेको गाडी हो धेरै।
3000 मात्रै कुदिएको छ।
हजुर सर, नचलेको गाडी हो, राख्दा राख्दा राखेको गाडी हो सर, राख्दा राख्दा राखिरहेको गाडी हो।
ओके, गाडी हेर्दाखेरि हजुर राख्दा राख्दा गाडी हो। ओके, गाडी फ्रेस नै छ।
के छ
ओके, कन्डिसन वाइज त अब 3000 मात्रै चलायो भनेपछि कन्डिसन त एकदमै राम्रो हुनसक्छ। यदि तपाईँलाई लिन मन छ भने आएर टेस्ट राइड पनि त गर्न सक्नुहुन्छ होला नि।
टेस्ट गर्न सक्नुहुन्छ सर। हो सर।
ओके ओके, सँगै चाहिँ हामी अगाडि बढ्छौँ। होन्डाको डिओ, यो चाहिँ रेड र व्हाइट कलरमा छ, एकदमै राम्रो देखिन्छ। सबै कुराहरू चाहिँ त्यस्तो खासै स्क्र्याचेसहरू पनि देखेको छैन। अब कन्डिसन वाइज कस्तो छ त्यो खुलाइदिनुहोस् न।
सर यो लु 26 को होइन, 2016 मोडल गाडी हो सर होइन।
हजुर हजुर
कन्डिसन भनेको हजुर यो स्कुटी एकदम राम्रो छ यो।
हजुर,
यसको रेट सर हामीले 1,10,000 दिन सकिन्छ सर।
1,10,000मा होन्डाको डिओ पाउनुहुन्छ, जुन गाडी चाहिँ एकदम फ्रेस देखिन्छ। यदि तपाईँलाई लिन मन छ भने भिजिट गर्नुहोला। सँगै चाहिँ म अगाडि बढ्छु, यहाँनिर होन्डाको डिओ नै छ। डिओको एकदम धेरै डिमान्ड हो।
डिओ भनेको सर एकदम डिमान्ड भएको गाडी हो नि सर। हजुरको डिओ भयो, फेसिनो भयो होइन, बिक्री भनेको हजुरको यहाँ भनेको डिओ फेसिनो मात्रै हो क्या सर।
हजुर हजुर
अब समथिङ टिभीएस पनि बिक्री हुन्छ हजुरको यामाको र यामा डिओ टिभीएस, यामा होन्डा डिओ, ए सरी के यामा होन्डा टिभीएस के
हजुर हजुर, यो चाहिँ यो टिभीएस। ओके, एकदम हाइली डिमान्डेड गाडीहरू हो।
हो सर।
ओके, रेड कलर र यो म्याट ब्ल्याक के भन्नुभयो, कलर चाहिँ के भन्नु?
रेड ब्ल्याक हो sir, म्याट ब्ल्याक भन्छ, ब्ल्याकै भनिन्छ, ब्लूको ब्ल्याकै सर।
Red black. Okay, यसको हजुर हजुर। ओके, गाडी हेर्दाखेरि एकदम फ्रेस देखिन्छ। स्कुटी लिने सोच बनाउनु भएको छ, मलाई स्कुटी चाहिरहेको छ, सेकेन्ड ह्यान्ड लिन खोज्छु भनेर भन्नुभएको छ भने बुटोल या बुटोलको आसपासमा बस्नुहुन्छ भने तपाईँहरूका लागि चाहिँ यो होन्डाको डिओ गाडी एकदमै राम्रो हुनसक्छ भन्ने हिसाबले मैले कुराकानीमा जोडिरहेको छु। सर, यो गाडी कति मोडलको गाडी?
यो सर 2017 मोडल गाडी हो सर, 17को अन्तिमै हो
2017 मोडल छ, अन्तिमै हो। कति कुदिएको छ सर यो एभरेजमा?
यो सर। हाम्रो एभरेजमा 6000 सर, जम्मा 6000 गुडेको सर।
6000 मात्रै कुदिएको छ। हजुर, ओके, गाडी हेर्दाखेरि ठिकै देखिन्छ कन्डिसन वाइज।
के सर कन्डिसन 6000 गुडेपछि सर कन्डिसन एकदम राम्रै छ।
ओके, चलाउनु भएको कसले हो? लेडिजले नै चलाउनु भएको।
सर लेडिज चढेको गाडी हो यो, लेडिजै चढेको गाडी हो
हजुर, ओके, यो चाहिँ हामीले कतिमा दिन्छौँ यहाँनिर?
यो सर। हामीले त्यही 1,40,000 दिन्छ सर।
1,40,000मै दिन्छौँ। ओके, सँगै चाहिँ हामी 1,40,000मा होन्डाको डिओको कुरा गरिसके पश्चात अगाडि बढ्छौँ। फेरि पनि हामीले व्हाइट कलरको र ब्लू कलरको होन्डाको डिओ नै देख्न सक्छौँ। यसको बारेमा भन्नुहुन्छ सर, कति मोडलको के छ सर?
यो सर लु 33 को, यो पनि 17 मोडल गाडी हो।
17 मोडलको। हजुर
सर अब अर्को चाहिँ एलइडी भएको सर होइन, यो चाहिँ नन एलइडी।
हजुर हजुर, नन एलइडी।
हजुर सर, यो चाहिँ हजुरको हामी दिन सकिन्छ सर 1,25,000 दिन सकिन्छ सर।
ओके, हजुर, 1,25,000मा।
हाम्रो 17 मोडलमा एलइडी भएको फरकले हजुर यो सस्तो परेको 1,25,000।
1 लाख कति भन्नुभयो यसलाई? 1,25,000 भनेपछि 25,000 सस्तो पऱ्यो।
हजुर सर।
ओके, गाडी हेर्दाखेरि एकदम फ्रेस नै देखिन्छ, सबै कुराहरू ठिक छ। यदि तपाईँले लिन मन छ भने एकचोटि टेस्ट ड्राइभ गरेर पनि लिन सक्ने कुराहरू पनि रह्यो। अब 1,25,000 भन्नुभएको छ। अब सँगै चाहिँ हामी अर्को फ्यासिनोमा जान्छौँ। फ्यासिनोको बारेमा भन्नुहोस् न।
यो सर हाम्रो 2016 मोडल गाडी हो सर होइन।
हजुर
यो चाहिँ हजुरको वान एन्ड गाडी हो, वान एन्ड गाडी होइन सर।
हजुर, एकजनाले मात्रै चलाउनु भएको।
यसमा एकजना गाडी सर होइन।
हजुर,
यसको रेट सर हाम्रो 1,10,000 राखेको छ सर।
1,10,000मा यामाहाको फेसिनो पाउनुहुन्छ, 2017 16 मोडलको।
2016 मोडल गाडी, 16 मोडल। हजुर सर।
कति छ कुदेको छ यो?
यो सर हाम्रो 20,000 सर, 20,000 पऱ्यो सर।
20,000। ओके, दर्शक पनि हेर्दाखेरि त्यस्तो साह्रो स्क्र्याचेसहरू अन्य कुराहरू चाहिँ त्यति धेरै देखिँदैनन्। तपाईँले आएर हेर्न पनि सक्नुहुन्छ, भिजिट गर्न पनि सक्नुहुन्छ। यदि फेसिनो चाहिएको छ भने
त्यसमा सर आएपछि हामी डिस्काउन्ट गर्ने कुरा हामी गरिदिइहाल्छौँ सर फेरि है।
सबै कुराहरू रहन्छ। ओके, सँगै अगाडि बढ्छौँ। हामी यो लास्टमा एउटा स्कुटी देखाउँदैछौँ। यो चाहिँ कुन गाडी हो सर? यो उहीको भन्ने गाडी।
यो चाहिँ सर टिभीएसको विगो भन्ने गाडी हो सर। हजुर सर, यो चाहिँ यो 2011 मोडल गाडी सर होइन।
ओके, यसको बारेमा भन्नु न। हजुर
गाडी भनेको फ्रेस छ, अब भर्खर सिकारू मान्छे हुन्छ नि उहाँको एकदम बेस्ट गाडी हो।
हजुर, ओके, हजुर
सिक्नलाई हुन्छ नि, अब लोकल सिक्नलाई भने उहाँ बेस्ट गाडी हुन त, लिएर हिँड्ने पनि एकदम राम्रो छ, नराम्रो छैन।
हजुर हजुर हजुर,
अब भर्खर अब यो भनेको स्टिल बडी हुन्छ क्या, यो फलामको स्टिल बडी हुन्छ।
ए पुरै स्कुटी हुन्छ। हजुर,
अब सिक्नलाई लोटे सोटे फरक केही पनि पर्दैन क्या, टुटु पनि।
टुटफुट भन्ने कुरा खासै हुँदैन।
हजुर सर, यो 2011 मोडल गाडी सर होइन।
हजुर, 40,000मा स्कुटी पाउनुहुन्छ टिभीएसको वेगा।
यसलाई हामीले 40,000 दिन सकिन्छ।
ओके,
अनि सर हाम्रो एउटा सुविधा के छ भने चाहिँ होइन, हजुर गाडी लगेपछि बेच्न परे पनि फेरि यहीँ आउनुहोस्, हामी त्यसमा 10% काटेर हामी फेरि त्यो गाडी हामी आफै राखिन्छ।
हजुर, ओके, यहाँबाट लगेको गाडीलाई हामी 10% फेरि कटाएर then हामी फेरि यहीँ राख्छौँ। ओके ओके, हुन्छ, यतै आउनुहोस् ल।
त्यसलाई टेन्सन गर्नु परेन।
ओके, दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ हामीले बादशाह रिकन्डिसन हाउसको बाइकहरू, स्कुटर सबैको भिडियोहरू चाहिँ प्रस्तुत गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै खालको प्रतिक्रिया दिनुहोला भन्दै अब म सरसँग छुट्टिन्छु। सरले हामीलाई बाइकहरू देखाउनु भयो, सबै कुराहरू गराउनु भयो। अन्तिममा हामीलाई हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
अब मैले हजुरले यहाँबाट गाडी ल्याउनु भयो भने सर होइन, एउटा सुविधा के छ भने यहाँबाट गाडी ल्याउनु भएपछि टेन्सन बेच्नलाई टेन्सन लिनु परेन क्या।
हजुर, लग्नुहोस्, चलाउनुहोस्, फेरि ल्याउनुहोस्।
ल्याउनुहोस्, चलाउनुहोस्, फेरि ल्याउनुहोस्।
हजुर, हामीले राखिदिन्छौँ।
त्यसमा हजुरले अब हामी चाहिँ राखिदिन्छौँ सर, धेरै पनि काटिन्न सर त्यसमा भन्यो नि अब 10% भन्दा बढी काटिन्न सर।
ओके,
सुविधा अब एउटा सर्भिसिङ भन्ने त हाम्रो पहिलेदेखि एउटा रुल रेगुलेसन भनौँ न होइन, एउटा जिम्मेवारी कुरा पनि होइन, व्यवहारिक कुरा पनि हामी त गरिदिन्छ होइन।
हजुर हजुर
अब टाढाबाट आउनु पनि नजिकको मान्छेलाई पनि एउटा हेलमेट, न्यू हेलमेट होइन, राम्रो खालको हेलमेट हामी दिन्छौँ।
हजुर, ओके। जहाँबाट आउनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, बाइक चाहिएको छ भने हामीले कहाँ आउनुहोस्, एकचोटि हामीलाई सेवा गर्ने मौका दिनुहोस् है।
सेवा गर्नुहोस्। हो सर, त्यही हामी भन्ने कुरा चाहिँ यो सर।
ओके, हस्, thank you so much.